निकै छोटो समयमा क्रिकेटबाट आफ्नो नाम र देशको नाम विश्वसामु चिनाउन सफल एक कुशल क्रिकेट खेलाडी सन्दीप लामिछाने एउटा मुद्दाकै कारण टी20 विश्वकप खेल्नबाट वञ्चित भएका छन्। नेपालले विश्वकप खेल्नका लागि नेपाली टिमको नाम सार्वजनिक गरेको छ, तर त्यो नामहरूको लिस्टमा सन्दीप लामिछानेको नाम छैन। उनी विश्वकप खेल्नेहरूको सूचीमा नअटाउनुको एउटै कारण हो उनीमाथि लागेको बलात्कार मुद्दा। नाबालिग बलात्कार मुद्दामा परेका सन्दीपलाई जिल्ला अदालतले दोषी ठहर गरेको थियो। जिल्ला अदालतको फैसलालाई चुनौती दिँदै पुनरावेदन गरेका सन्दीपलाई बारम्बार उच्च अदालतले सुनवाईको मिति सार्दै फैसला नगर्दा विश्वकप खेल्ने सूचीबाट उनी वञ्चित हुनु पर्यो। वैशाख 16 गते आइतबार उनको मुद्दाको सुनवाई हुने भनिएको थियो। विश्वकपलाई मध्यनजर गर्दै त्यही दिन उनको मुद्दामा फैसला आउने आकलन धेरैले गरेका थिए, किनकि त्यही दिनको अदालतको फैसलामा उनी विश्वकप खेल्न पाउने या नपाउने भन्ने निर्धारण हुन्थ्यो। यदि त्यो दिन उनले अदालतबाट सफाई पाएका भए उनले विश्वकप खेल्न पाउने निश्चित थियो, तर त्यो दिन हेर्न नपाइने भन्दै उनको मुद्दाको सुनवाई स्थगित गर्दै अर्को हप्ताको लागि पेशी तोकिएपछि उनी खेलाडीको सूचीमा पर्न सकेनन्। अब उनको पेशी यही वैशाख 23 गतेका लागि प्राथमिकताका साथ हेरिने भनिएको छ। यदि यो दिन उनको मुद्दाको सुनवाई भएर फैसला उनको पक्षमा आएमा अतिरिक्त खेलाडीको सूचीमा उनी अटाउन सक्छन्, किनकि नेपालले अतिरिक्त खेलाडीहरूको नाम सार्वजनिक गरिसकेको छैन। यदि 23 गते उनको मुद्दाको सुनवाई भयो र उनले सफाई पाए भने हामीले हाम्रो स्टार खेलाडीलाई मैदानमा देख्न पाउनेछौँ। तर उच्चले पनि जिल्लाको फैसलालाई सदर गर्यो भने उनका सबै बाटाहरू बन्द हुनेछन्। नेपाललाई क्रिकेटमा यो स्थितिसम्म ल्याइ पुर्याउनुमा उनको महत्त्वपूर्ण योगदान छ, तर आज तिनै खेलाडी क्रिकेट मैदान छिर्नबाट वञ्चित छन्। यो निकै दुःखद कुरा हो।